नेपाली काङ्ग्रेसका नेता तथा सांसद डाक्टर शेखर कोइरालाले जोरपाटी स्थित नेपाल अपाङ्ग सङ्घ नेपाल अर्थोपेडिक अस्पताललाई शिक्षण संस्थाका रूपमा पनि विकास गर्नुपर्ने बताएका छन्। अस्पतालको निरीक्षण पश्चात नेता डाक्टर कोइरालाले अर्थोपेडिक उपचारसँगै स्नातकोत्तर तहको अध्ययन गर्ने शिक्षण संस्थाका रूपमा यस अस्पतालको विकास गर्दै लैजानुपर्ने बताएका हुन्। अस्पतालको पछिल्लो अवस्था, उपचार पद्धति तथा यसका चुनौतीहरूका बारेमा जानकारी दिँदै नेता डाक्टर कोइरालाले अस्पतालका लागि राज्यका तर्फबाट नियमित बजेटको व्यवस्था र त्यहाँ कार्यरत जनशक्तिका लागि आवश्यक नियमित तालिम र अस्पतालको आधुनिकीकरणको लागि आफूले आफ्नो ठाउँबाट सक्दो पहल गर्ने आश्वासन दिएका छन्। त्यस अवसरमा अस्पतालका मेडिकल निर्देशक डाक्टर कैलाश भण्डारीले अस्पतालको पछिल्लो अवस्था तथा समस्याका बारेमा जानकारी गराएका थिए। उनले सरकारका तर्फबाट नियमित रूपमा बजेटको व्यवस्थासँगै यस अस्पताललाई प्राथमिकतामा राख्ने कार्यमा सहयोग गर्न नेता डाक्टर कोइरालालाई आग्रह गरेका थिए। अनाथ, असहाय, निम्नवर्गीय तथा अपाङ्गता भएका नागरिकको स्वास्थ्य सेवामा सम्बन्धित रहने गरी गैर नाफामूलक संस्थाका रूपमा सन् 1998मा स्थापना भएको यस अस्पतालले हाड जोर्नीका बिरामीका लागि सेवा प्रदान गर्दै आएको छ।